फायर है तू।
फायर नहीं, वाइल्ड फायर है।
पुष्पा 2 the रुलको ट्रेलर रिलिजमा आइसकेको छ र यो ट्रेलर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि it's a full to massy wild fire trailer भन्न चाहन्छु भने ओभरअल पुष्पा 2 the रुलको ट्रेलर कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सुकुमारद्वारा लिखित र निर्देशित मुभी पुष्पा 1ले 2021मा पुरै इन्डियामा मात्र नभए पनि नेपालमा पनि एकदमै राम्रो तबाही ल्याएको थियो बक्स अफिसमा र यसको सेकेन्ड पार्टको लागि एकदमै वेटेड रहेको थियो दर्शकहरू। यो मुभीले जति वेट गरायो त्यो अनुसारको ट्रेलर एकदमै दामी, सोचेको भन्दा नि राम्रो निस्केर आएको छ। फर्स्ट अफ अल भन्नुपर्दाखेरि आइकन स्टार अल्लु अर्जुनको स्वाग एकदमै दामी देखिएको छ ट्रेलरमा। अनि त्यसमाथि पुष्पराज भइसकेपछि त पुरै फायरै छ ट्रेलर। ओ सरी, यसपालि त फायर होइन, वाइल्ड फायर। र ट्रेलरको बारेमा भन्नुपर्दाखेरि पुरै मासी ट्रेलरको एडिटिङ पनि एकदमै राम्रो चलाकसँग गरिएको छ र यसको लेन्थ 2 मिनट 48 सेकेन्डको भए तापनि स्टोरी भने त्यस्तो रिभिल भइहाल्दैन, तर पनि यसपालि पुष्पा भाउ नेसनल मात्र नभइकन इन्टरनेसनल जाने देखिरहेको छ ट्रेलरबाट। ट्रेलरको केही फुटेजहरू हेर्दाखेरि चाइना हङकङको जस्तो सिनहरू देखिरहेको छ। त्यसै गरी भंवर सिंह शेखावत यस फहद फासिलको पनि एकदमै दामी ऊ देखाइरहेको छ यसपालि। अनि ट्रेलर हेर्दाखेरि यसपालि पुष्पा भाउ र भंवर सिंहको एकदमै दामी टक्कर देखिनेवाला देखिरहेको छ ट्रेलरबाट। अनि ट्रेलरमा प्रयोग भएको बीजीएमहरू पनि एकदमै बवाल देखिरहेको छ। त्यसै गरी मिड सेक्सनमा भएको फास्ट कटले त झन् बीजीएमलाई एकदमै सुइटेबल गरिरहेको छ। मुभीको ट्रेलर हेर्दाखेरि मुभीको स्केल पनि एकदमै ठुलो देखिरहेको छ पहिलो पार्टको भन्दा पनि। र पुष्पा भाउ यो पालि आफ्नो एरियामा मात्र नभइकन इन्टरनेसनल गएर पनि सबको जिना हराम गर्ने देखिरहेको छ। ट्रेलरको सिनेमेटोग्राफी चाहिँ हल्का फुल्का केही नराम्रो जस्तो देखिरहेको छ। मुभीमा लागेको बजेट अनुसार चाहिँ 600 करोड भनिएको छ, तर न्युजको अनुसार यो मुभीको लागि मात्र अल्लु अर्जुनले 300 करोड फी लिएको भन्ने बुझिएको छ, त्यसैले पनि हुन सक्छ। र पहिलो पार्टको भन्दा चाहिँ सिनेमेटोग्राफी पनि राम्रो नै देखिरहेको छ, कलर टोन त्यस्तै छ। विशेष गरी ट्रेलरमा भइरहेको डायलगहरू एकदमै दामी देखिरहेको छ यसपालि। झन् फ्यान सर्भिसवाला डायलगहरू त दामी नै छ, जस्तै नेसनल नै इन्टरनेसनलवाला वाइल्ड फायरवाला वा फायर नै वाइल्ड फायरवाला डायलग एकदमै दामी र हिट हुनेवाला छ यसपालि पनि। र ट्रेलर हेरिरहँदाखेरि यसपालि पुष्पा भाउको आफ्नो कोही मर्नेवाला देखिरहेको छ, सायद श्रीवल्ली हुन सक्छ र त्यसकै रिभेन्ज देखाइरहेको जस्तो फिल भएको छ मलाई चाहिँ ट्रेलर हेर्दाखेरि। तपाईँहरूलाई भने के लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। भने पुष्पा 2 को ओभरअल ट्रेलर मलाई एकदमै राम्रो लागेको छ सबै पक्षबाट। बीजीएम, सिनेमेटोग्राफी हल्का फुल्का कमजोर भए तापनि यसको डायलग, पुष्पा भाउले बोलेको डायलगहरू एकदमै दामी देखिरहेको छ र सुनि पनि रहेको छ र हिट पनि हुनेवाला छ यसपालि। पहिलो पार्टको भन्दा पनि दामी हिट हुनेछ यो पालि यसको डायलगहरू। अनि अल्लु अर्जुनको त्यो स्वाग साथको एक्सनहरू एकदमै दामी देखिरहेको छ ट्रेलरमा। त्यसै गरी भन्नै पर्दाखेरि यो ट्रेलर भन्दा मैले एक्सपेक्ट गरेको भन्दा नि धेरै राम्रो निस्केको छ ट्रेलर। यो ट्रेलर हेरिसकेपछि यति चाहिँ भन्न चाहन्छु कि यो मुभीले 1500 करोड भन्दा माथिको कमाइ गर्ने पक्का पक्की देखिसकेको छ। यो ट्रेलर हेरिसकेपछि म चाहिँ 5 डिसेम्बरको लागि एकदमै एक्साइटेड भइसकेको छु। तपाईँहरूलाई भने कस्तो लाग्यो पुष्पा 2 को ट्रेलर, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै। पुष्पा 2 the रुलको ट्रेलर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको ट्रेलर, टिजर र मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.